19 दिने जनआन्दोलन र निर्वाचित संविधान सभा मार्फत स्थापित गणतान्त्रिक व्यवस्थाले 17 वर्ष पुरा गरेको छ। प्रत्येक वर्ष जेठ 15लाई गणतन्त्र दिवसका रूपमा मनाइँदै आएकोमा यसपटक पनि त्यसैले निरन्तरता पाएको छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको 18औं वर्ष प्रवेश गरेको अवसरमा बिहिबार सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरी गणतन्त्र दिवस मनाइयो। नेपालमा 240 वर्षदेखि चलिआएको राजतन्त्रात्मक शासकीय परम्पराको अन्त्य गर्दै देशको शासन सत्ताको साँचो नागरिकको हातमा सुम्पिएको यस अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत संवैधानिक तथा कूटनीतिक निकायका प्रमुखहरू सहभागी थिए। गणतन्त्र दिवस मूल समारोह समितिको सदस्यमा काठमाडौँ महानगरपालिकाका प्रमुख रहने व्यवस्था भए पनि प्रमुख बालेन्द्र शाह अनुपस्थित रहँदा उपमेयर सुनिता डङ्गोलले प्रतिनिधित्व गरिन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र विरुद्ध वितृष्णा फैलाउने प्रयासहरू कदापि सफल नहुने बताए। देशमा राजतन्त्र पुनरागमनको बहस चलिरहेको सन्दर्भमा यो बहसको विषय नै हुन नसक्ने उनको भनाइ थियो।
गणतन्त्र हामीले प्राप्त गरेका होइनौँ, आर्जन गरेका हौँ। हजारौं जनताको बलिदान र त्यागबाट, मुकुटको हुकुमी आदेशबाट सञ्चालन हुने राज्य प्रणाली भत्काएर जनताको मुटुले गरेको निर्णयबाट देश चल्ने प्रणाली स्थापित गरेका हौँ। हाम्रो समाजले हासिल गरेको त्यस गौरवपूर्ण दिवसको मूल्य हामीले कहिल्यै बिर्सनु हुँदैन, बिर्सने छैनौँ।
बाह्र बुँदे सम्झौतामा टेकेर गणतन्त्रको जग बसालेका नेताहरूले अझै पनि यसलाई गन्तव्यमा पुर्याउन सकेका छैनन्। गणतन्त्र स्थापना भएको लामो समय बितिसक्दा पनि शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुग्न सकेका छैनन्। द्वन्द्व व्यवस्थापनको महत्त्वपूर्ण पाटो मानिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी राजनीतिक दलहरूको सत्ता स्वार्थका कारण अहिलेसम्म संसदबाट पारित हुन सकेको छैन। बरु यसलाई सत्ता यात्राको भर्याङ बनाउँदै आफ्नो दुनो सजाउने काम भइरहेको छ। आफ्नै देशका नागरिकलाई भिजिट भिसाका नाममा अवैध रूपमा विदेश पठाउने कार्यमा मन्त्रालयका कर्मचारी नै संलग्न देखिनु, सुजन कोइराला जस्ता आपराधिक पृष्ठभूमिका व्यक्तिलाई विभिन्न बहानामा उन्मुक्ति दिएर समाजमा आतंक फैलाउन गणतान्त्रिक व्यवस्थाको दुरुपयोग गर्नु जस्ता घटनाले निराशा बढाएका छन्। यहाँसम्म कि मोहम्मद अफ्ताब आलम जस्ता दलका नेतामाथिको फैसलालाई लिएर यही उन्नत भनिएको व्यवस्थामा न्यायालय समेत विवादको भुमरीमा तानिएको छ। मिलेर गणतन्त्र ल्याएका दलका नेताहरूले नै एकअर्कालाई निरङ्कुश र तानाशाहको संज्ञा दिइरहँदा गणतन्त्रमा पनि जनतामा आशाको सञ्चार हुन सकेको छैन।
संसारको सबभन्दा राम्रो व्यवस्था त 47 सालको संविधानलाई पनि भन्नुभयो, तर आफैले राम्रो भनेकोलाई आफै त्यही संविधान अन्त्य गर्न मान्छेहरू मार्नुभयो। तपाईँहरूले राम्रो भनेको संविधान, यसकारण अब तपाईँहरूको काम छैन, कन्भिन्स भएर उहाँहरू राज संस्थाको पक्षमा कार्यकर्ता आइसक्नुभयो। संसारको सबैभन्दा दुर्गन्धित व्यवस्था यो व्यवस्था जहाँ जनताले नै प्रधानमन्त्री छान्छन् होला भनेको त किस्तीमा लगेर ओलीले बुझाउँछु भन्नुहुन्छ। यस्तो किस्तीमा लगेर बुझाउने व्यवस्था जनताले नछान्ने, बाँडीचुँडी समय मिलाएर खाने, यस्तो व्यवस्था हामीले चाहेको होइन।
आफ्नो कामबाट जनताको मन जित्न नसकेका कतिपय व्यवस्थाका हिमायतीहरू सानातिना विरोध प्रदर्शनबाटै तर्सिने गरेका छन्। पूर्व राज परिवारका सदस्यहरूले सार्वजनिक रूपमा हात हल्लाउँदा वा मठ मन्दिर दर्शन गर्दा पनि व्यवस्था नै खतरामा परेको टिप्पणी सुरु हुन्छ। जनताको बलिदानबाट आएको परिवर्तनलाई संस्थागत गर्दै कुनै पनि शक्तिले हल्लाउन नसक्ने गरी जग बसाल्नु पर्नेमा दलहरू नै झिना मसिना विरोधका स्वरहरू सुन्ने बित्तिकै गणतन्त्रमाथि खतरा देख्छन्। सत्ताका लागि आफैले बनाएका नीति नियममा लात हान्ने नेताहरू नै अरूले जोगाइदिएको गणतन्त्रको हिमायती बनिरहेको आरोप लाग्ने गरेको छ। गणतन्त्रका रक्षक हुनुपर्ने राजनीतिक दलहरू नै कतिपय अवस्थामा यस व्यवस्थाका भक्षक जस्ता देखिँदा व्यवस्था विरोधीहरूलाई थप बल पुगेको छ। गणतन्त्रलाई मजबुत बनाउन राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका फितलो बन्दा गणतन्त्र नै कमजोर बन्न पुगेको विश्लेषकहरूको टिप्पणी छ।
मैले त अब एक शब्दमा भन्यो भने कम्प्लिटली रङ ट्र्याकमा हिँडिरहेछ, गलत बाटोबाट हिँडिरहेछ, गलत नियत यसमा गलत बाटो भन्दा नि गलत नियत लिएर काम गरिरहेछ, नियत नै गलत छ। अब भनेको मुख्य कुरा लोकतन्त्र भनेर जुन ठुलो नारा लगाएको थियो, यिनीहरूले लोकतन्त्रको पुरै विरुद्ध अथवा लोकतन्त्रात्मक अभ्यासमा जे क्यारेक्टरिस्टिक चाहिन्थे ती सबै क्यारेक्टरिस्टिक्सको विरुद्धमा चाहिँ सरकार छ।
राजनीतिक दलका नेताहरूको ध्यान नागरिकका समस्या समाधानमा भन्दा सत्ता र शक्तिमा बढी केन्द्रित हुँदा गणतन्त्र र संविधानको मर्ममाथि प्रहार भइरहेको छ। विधिको शासन पालना गर्दै सुशासन कायम गर्नुपर्नेमा जनताले दिएको मतको अवमूल्यन गर्ने र स्वार्थपूर्तिमा लाग्ने प्रवृत्ति हाबी हुँदा स्वयं नेताहरू नै गणतन्त्रका लागि खतरा बनेका छन्। डेढ दशकभन्दा बढी समयलाई निहाल्दा गणतन्त्रको अभ्यास जुन तवरले हुनुपर्थ्यो त्यस अनुरूप हुन सकेको छैन। सत्तामा हुँदा एउटा कुरालाई सही देख्ने र सत्ता बाहिर पुगेपछि त्यसैलाई गलत देख्ने दोहोरो चरित्र मौलाउँदा नेताहरूका लागि गणतन्त्र रजगज गर्ने थलो बनेको छ भने जनताका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।